घाँटीमा केलाएर जोत्न लगाएर रहेछ, रेडी गर्दैछ बाउले। हाम्रो गुरु बिचारी चाहिँ बुढो भइसक्यो, बुढो भन्नाले जस्तै 15-16 वर्ष जति भइसक्यो। हेलो, गुड मर्निङ, नमस्ते फ्रम मनाङ खुम्बे है। आज चाहिँ हामी के अरे हाम्रो भाषाबाट चाहिँ राजमा भन्छ, के अरे राजमा के गोलो भन्छ, नेपाली चाहिँ राजमा भन्छ क्या। आज चाहिँ हामी यो राजमा रोप्न खोजेको गाउँमा, लोकल राजमा। अस्तिदेखि रोप्न खोजेको थिएँ कि 3-4 दिन अगाडिदेखि। त्यतिखेर चाहिँ पानी परे परे आकाश यस्तो राम्रो थिएन कि, पानी धेरै परेर अनि हिउँ नि पर्ला जस्तो भएको थियो। आजको चाहिँ वेदर चाहिँ बब्बाल छ कि, यस्तो सफ होइन, एउटा बादल पनि छैन, पुरा निलो छ नि आकाशहरू, यस्तो निलो चिटिक्क, घाम पनि लागेको छैन कि, त्यहाँ माथि थोरै थोरै घाम लागिरहेछ। अनि अहिले चाहिँ गुरुहरू उनीहरूको गुरुहरूको खोरबाट लगेर जोत्नु पर्ने छ है। आज चाहिँ सट्ट आएर खेत सट्ट जोतेर राजमा सट्ट त्यो गरेर, राजमा चाहिँ सबसे राम्रो हो नि त प्रोटिन। यहाँ फेरि गाउँको त लोकल हुन्छ पुरा, के अरे केमिकलहरू गर्दैन नि, त्यो भएर। अब यो चाहिँ हाम्रो गुरुहरू हाल्ने ठाउँ लगिसकेको जस्तो छ, बाउले लगिसकेछ। गुरु चाहिँ झिकेर हाल्यो। म चाहिँ अब यो यहाँबाट घाँस लानुपर्ने छ। चाबी चाहिँ यता थियो भन्दै थियो, खै यतै झुन्डाइ छ भन्छ। चाबी चाहिँ चाबी लगाइछ, चाबी चाहिँ छैन। यो चाहिँ घाँस भयो। यो चाहिँ हामीले बर्खामा काटेर हिउँदोभरि दिन्छ कि। अहिलेसम्म यस्तो हरियो राम्रो छैन गाई गोरुले खाने घाँस। अहिले चाहिँ अब यो लगेर दिनु पऱ्यो। अनि यहाँ बोरा, यो बोराभित्र हालेर लानु पऱ्यो नि। यो गोरु लिन गएको, बाउले चाहिँ गोरु लिएर आएर नि यहाँ घाँस दिइसकेको रहेछ। ए पिसाङ पिक। अनि अहिले मैले चाहिँ एक बोरा घाँस लिएर आएको, बाउले घाँस लिएर आएर गोरु लिएर आएर नि दिइसकेछ। यो चाहिँ मेरो गोरु, आज यही दुईवटा गोरुले जोत्न लागेको हामीले यहाँबाट अन्नपूर्णमा। आज त मजाले घाम लागिरहेछ। अलि धेरै धेरै खाऊ है। ल ल भन्छ अरे त बिचरा। अहिले चाहिँ घाँटीमा केलाएर जोत्न लगाएर रहेछ, रेडी गर्दैछ बाउले। दुइटै गोरु जस्तै छ कि, यो चाहिँ लाउरे भयो, यो चाहिँ म्हाले, यो चाहिँ बुढो भइसक्यो बिचरा। अब अर्को वर्षदेखि जोत्न मिल्दैन होला, बुढो भइसक्यो, उसलाई नि अब रिटायर गरिदिनुपर्छ नि। अनि त्यो चाहिँ यो चाहिँ हलो, अब यसले जोत्छ हलो, यो हाल्छ त्यहाँबाट हुरुरु जोत्ने। अब मलाई चाहिँ हाम्रो जिन्दगी यस्तै छ गाउँघरमा। भाग्दै गयो छ। अब रेडी हुनु लाग्यो ल जोत्नलाई। ग्रिन हाउसको त्यो प्लास्टिक चाप्ला जस्तो छ यसको सिङले। ल अब सुरु भयो ल। को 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 छुट। गोलो छर्नुपर्छ होला नि। आमा साङ गर्दैछ, धुप बाल्दैछ। अहिले चाहिँ अब खेतमा धुप बाल्न लगाइरहेछ। यसमा चाहिँ अब धुप बालेर चाहिँ पूजा गर्ने हो। के अरे रोपेपछि चराचुरुङ्गी किराहरूले नखाओस्, राम्रो होस् भनेर पूजा गर्न लागेको। यही हो ल राजमा, राजमा त होइन यो, राजमा हो नि। अब यो रोप्न लाग्यो राजमा यसरी। आमाले अब छोड्न लागेको रहेछ राजमा चाहिँ।
अनि बाउले चाहिँ यता जोत्दैछ। ओ शाबास, घुम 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 घुम। अहिले चाहिँ आधा जति जोतिसक्यो। अहिले चाहिँ गोरुहरू बिचरा थाक्यो होला, अलि रेस्ट गर्दैछ। अनि अब यो अलि अब सानो बाँकी छ, त्यो सकेपछि चाहिँ चट्ट अघि नै लिएर आएको घाँस दिनु पऱ्यो होइन माले। यो चाहिँ लौरे भयो नि, लौरे माले। यो चाहिँ भर्खरै ठिटा 8-9 वर्ष। अब उसको यही वर्ष लास्ट, जति जोति नजोति नि अब यहाँबाट अनि अर्को वर्षदेखि जोत्दैन। अर्को वर्षदेखि त मजाले बसेर घाँस खाएर बस्ने हो, इन्जोय गर्ने यसको। अब चाहिँ जोत्नु पऱ्यो मैले।
आँखै देख्दैन घामले। भयो होला नि। हँ?